नेपाल र भारतबीच दीर्घकालीन ऊर्जा व्यापारसहित चारवटा विषयमा सहमति। काठमाडौँमा रहेका भारतीय विदेश मन्त्री जयशंकर राजनीतिक भेटघाटमा व्यस्त। शान्ति प्रक्रियालाई पूर्णता दिन एमालेसँग गरिने सहमतिले गठबन्धन अप्ठ्यारोमा नपर्ने प्रधानमन्त्री दाहालको भनाई। राष्ट्रिय सभामा एमालेलाई सिट दिने तयारीप्रति जसपा र एकीकृत समाजवादीको असन्तुष्टि। पछिल्लो समय सक्रिय भएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई भैरहवामा नागरिक अभिनन्दन, देशको अस्तित्वमाथि खिया लाग्दै गएको पूर्व राजाको टिप्पणी। विपक्षीको बहिष्कारका बीच बंगलादेशमा आगामी आइतबार आम निर्वाचन हुँदै प्रधानमन्त्री हसिना अधिनायकवादतर्फ उन्मुख भएको भन्दै आलोचना। र नेपाल क्रिकेट संघ क्यानद्वारा वार्षिक क्यालेन्डर सार्वजनिक। आगामी माघ अन्तिम साता राष्ट्रिय टोलीले क्यानाडासँग वान डे सिरिज खेल्ने तय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दीपशिखा र म नवीन। समाचार अब विस्तारमा।
नेपाल र भारतबीच विद्युत निर्यात सम्बन्धी दीर्घकालीन सम्झौता सहित चारवटा विषयमा सहमति भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा मन्त्री शक्तिबहादुर बस्नेतको उपस्थितिमा दुई देशका सचिवबीच आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत भारतले लैजाने गरी भएको सहमतिमा हस्ताक्षर भएको हो। सहमति पत्रमा नेपालका तर्फबाट ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव गोपाल सिगदेल र भारतका ऊर्जा सचिव पंकज अग्रवालले हस्ताक्षर गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा दुई मुलुकबीच दीर्घकालीन ऊर्जा सम्झौता गर्ने विषयमा सहमति भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सोही अवसरमा दीर्घकालीन रूपमा नेपालको विद्युत आयात गर्न लागि र दुई देशका बीचमा सहमति भएको समेत बताउनु भएको थियो। त्यस्तै दुई पक्षबीच भएको अर्को सहमति अनुसार भारतले स्याटेलाइट प्रक्षेपणका लागि नेपाललाई सहयोग गर्ने भएको छ। सम्बद्ध अधिकारीहरूका अनुसार नवीकरणीय ऊर्जा प्रवर्धनको सहकार्यका लागि नेपाल विद्युत प्राधिकरण र भारतीय निकायबीच समझदारी भएको छ।
यसैबीच भारत सरकारले अब नेपालमा 20 करोड रुपियाँसम्मका परियोजना सिधै अनुदान दिन सक्ने व्यवस्थामा सहमति भएको जनाएको छ। नेपाल भारत संयुक्त आयोगको बैठकमा नेपालका परराष्ट्र मन्त्री साउद र भारतका विदेश मन्त्री जयशंकरको उपस्थितिमा दुवै मुलुकका सम्बन्धित निकायका पदाधिकारीले सो सहमति पत्रमा आदान प्रदान गर्नुभएको हो। यता केही नागरिक अगुवाले भने नेपालमा सिधै अनुदान दिन सक्ने व्यवस्था मुलुकको हितमा नभएको भन्दै विरोध जनाएका छन्।
यसैबीच दुई दिने भ्रमणमा रहेका विदेश मन्त्री एस जयशंकर राजनैतिक भेटघाटमा व्यस्त हुनुभएको छ। विदेश मन्त्री जयशंकरले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, नेपाली कंग्रेस सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष नेतासँग भेटवार्ता गर्नुभएको छ। भेटमा द्विपक्षीय हितका विभिन्न विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। नेपाल भ्रमणका क्रममा विदेश मन्त्री जयशंकरले भोलि बिहान पशुपतिनाथको दर्शन गर्ने र भोलि नै स्वदेश फर्किने कार्यक्रम रहेको भारतीय दूतावासले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन प्रमुख प्रतिपक्षी दल एमालेसँग गरिने सहमतिबाट सत्ता गठबन्धनलाई अप्ठ्यारो नपर्ने बताउनु भएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउनका लागि राष्ट्रिय सभामा प्रतिपक्षी एमालेलाई समेत केही सिट दिने पहल भइरहेका बेला प्रधानमन्त्री दाहालले त्यसबाट गठबन्धनलाई फरक नपर्ने बताउनु भएको हो। रामेछापको सुनापति गाउँपालिकाको प्रशासकीय भवनको आज उद्घाटन गर्दै दाहालले ठूलो मेहनतका साथ गठबन्धन बनेकाले कुनै पनि हालतमा नटुट्ने बताउनुभयो। विगतमा पनि दलहरूको सहमतिमा एमालेलाई 3वटा संसदीय समितिको सभापति दिएको उहाँको भनाइ थियो। यसैबीच राष्ट्रिय सभामा रिक्त सदस्य पदमा एमालेलाई समेत भागभण्डामा सामेल गराउने विषयमा गठबन्धन दलमा विरोध सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रिय सभामा एमालेलाई पनि भागभण्डा गर्ने तयारी गरेपछि सत्तारूढ गठबन्धनमा असन्तुष्टि देखिएको हो। गठबन्धनका दुई दल कंग्रेस र माओवादी केन्द्रले एमालेलाई समेत राष्ट्रिय सभामा ल्याउन गरेको तयारी रहस्यपूर्ण भएको गठबन्धनमा सहभागी जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले बताउनुभयो। राष्ट्रिय सभामा प्रमुख तीन दलबीच सहकार्य हुन लागेको सन्दर्भमा गठबन्धनको अर्को दल एकीकृत समाजवादीले पनि विरोध गरेको छ। प्रतिपक्षीको भूमिकालाई नै कमजोर पार्ने गरी एमाले सत्ताको राजनीति गर्नेमा आफूलाई विश्वास नलागेको सो पार्टीका उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताउनुभयो।
राष्ट्रिय सभामा रिक्त सदस्य पदमा एमालेलाई समेत भागबण्डामा सामेल गराउने विषयमा गठबन्धन दलमा विरोध शुरू भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रिय सभामा एमालेलाई पनि भागबण्डा गर्ने तयारी गरेपछि सत्तारूढ गठबन्धनमा असन्तुष्टि देखिएको हो।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई रूपन्देहीको भैरहवामा आज नागरिक अभिनन्दन गरिएको छ। पछिल्लो समय विभिन्न धार्मिक स्थलको भ्रमण र कार्यक्रममा सक्रिय देखिएका शाहलाई भैरहवामा नागरिक अभिनन्दन गरिएको हो। कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्रका परिवारका केही सदस्यसहित सहभागी हुनुभएको थियो। अभिनन्दन कार्यक्रममा विभिन्न संघ संस्थाले झाँकी तथा सांस्कृतिक प्रस्तुति गरेका थिए। सो क्रममा पूर्व राजा शाहले सम्बोधन गर्दै मुलुकको अवस्थालाई नियालिरहेको बताउनुभयो।
यहाँ उभिएर म भन्दछु, म बोलिरहेछु, देश बनोस्, देश बचोस् भन्ने आफ्ना पुर्ख्यौली भावना, इच्छा, आकांक्षा पोखिरहेछु। म कतै अन्त गएको छैन, सदा सदा नेपालीका साथमा छु, नेपाल भित्रै छु। नेपालीहरूको सुख दुःख, सुविधा असुविधा तथा हिजो आजको अवस्थालाई नजिकैबाट निहाली रहेको छु।
उहाँले गौरवशाली इतिहास बोकेको देशको अस्तित्वमाथि खिया लाग्दै गएको समेत दावी गर्नुभयो। कार्यक्रममा लिखित मन्तव्य राखेका पूर्व राजा शाहले भन्नुभयो,
मूल्य मान्यतामा रहेको हाम्रो गौरवशाली देश अहिले सबैले हेप्ने, सबैले छर्के आँखाले हेर्ने, अपमानित जस्तो बन्दै गएको स्वाभिमानी जनताले अनुभूति छ। हाम्रो बुढापाका अनुभवीहरूको विचार भन्नुपर्दा हाम्रो राष्ट्रको अस्तित्व माथि आज टिया लाग्दै गइरहेको छ।
नागरिक अभिनन्दन समारोह मूल आयोजक समितिका संयोजक डाक्टर रामप्रसाद बस्यालले जनता पूर्व राजालाई स्वागत तथा अभिनन्दन गर्न आतुर रहेको दावी गर्नुभएको थियो। अभिनन्दन कार्यक्रमका लागि विभिन्न जिल्लाबाट सर्वसाधारण नागरिक भेला भएका थिए। अघिल्लो साता भैरहवा पुगेका पूर्व राजा शाहले राजनैतिक र व्यक्तिगत भेटघाट गर्नुभएको बुझिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब कान्तिपुर डायरीमा कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
चुनावको वर्ष भनिएको सन् 2024 को पहिलो निर्वाचन आगामी आइतबार बंगलादेशमा हुँदैछ। प्रधानमन्त्री शेख हसिनाको नेतृत्वको सरकारले गराउन लागेको निर्वाचन बहिष्कार गर्ने विपक्षी दलले बताएका छन्। अहिलेकै अवस्था कायम रहे प्रधानमन्त्री हसिनाको पार्टीले फेरि पनि सत्ता हात पार्ने देखिन्छ। तर हसिनाले बंगलादेशलाई अधिनायकवाद उन्मुख बनाइरहेको आरोप विपक्षी दल र अन्तर्राष्ट्रिय समुदायले लगाएका छन्।
दक्षिण एसियाली मुलुक बंगलादेशमा आम निर्वाचनमा 11 करोड 91 लाख मतदाताले मतदान गर्न पाउनेछन्। 300 सदस्यीय एकल सदनात्मक व्यवस्थापिकाका लागि निर्वाचन हुन लागेको हो। वर्तमान प्रधानमन्त्री शेख हसिनाको नेतृत्वमा अवामी लीग सन् 2009 देखि लगातार सत्तामा छ। सन् 2014 र 2019मा जस्तै चुनाव बहिष्कार गर्ने जनाएको विपक्षी बंगलादेश नेशनल पार्टी बीएनपीले हसिना नेतृत्वको सरकारले निष्पक्ष निर्वाचन नगराउने भन्दै कामचलाउ सरकार गठनको माग गरिरहेको छ। स्वतन्त्र, निष्पक्ष र पारदर्शी बनाउन अन्तर्राष्ट्रिय दबाव निरन्तर रहे पनि बंगलादेशी निर्वाचन यसपटक पनि एकपक्षीय हुने आकलन गरिएको छ। मतदाताको सहभागिता उल्लेखनीय हुने र सबै प्रक्रिया पूरा गरेर मतदान हुने भएकाले निर्वाचनको नतिजालाई कानूनी वैधता भने प्राप्त हुनेछ। भलै बंगलादेशको निर्वाचनले राजनैतिक वैधता पाउन नसक्ने भन्दै टिप्पणी भएका छन्। निर्वाचन विधि र प्रक्रिया बारेका जानकारहरूका अनुसार जुन परिस्थितिमा बंगलादेशमा निर्वाचन हुँदैछ त्यसलाई प्राविधिक अर्थमा लोकतान्त्रिक मान्नुपर्ने अवस्था छ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती भन्छन्,
बंगलादेशी सम्पूर्ण मतदाताले मत खसाउने हुन् कि होइनन्, उनीहरूले चाहिँ यो प्रक्रियामा भाग लिने हुन्छन् कि हुँदैनन्। कुनै दललाई मन परेन, प्रतिपक्षभित्र रहेका मतदाताहरूले पनि भाग नलिने अवस्था हो भन्दाखेरि चाहिँ त्यहाँ प्रश्न गर्ने ठाउँ हुन्छ। तर दलहरूले भाग नलिने, केही दलहरूलाई चाहिँ मन नपरेको, समस्त मतदाताले चाहिँ भाग लिने स्थिति भयो भने चाहिँ त्यसलाई लोकतान्त्रिक निर्वाचन नै भन्नुपर्ने हुन्छ। 2007 को निर्वाचनमा म त्यहाँको अब्जर्भेसन गर्नु गएको थिएँ। राम्रो सँग पार्टिसिपेसन भएको थियो, मतदाताको पनि राम्रोसँग निर्वाचन सम्पन्न भएको थियो। ती सार्वभौम मतदाताले मतदान गर्नै पाउने अवस्था हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसलाई हामीले लोकतान्त्रिक प्रक्रियालाई चाहिँ निरन्तरता दिन खोजेको भन्ने अर्थमा चाहिँ हामीले यसलाई ठिक गर्ला भन्ने लाग्छ मलाई।
अवामी लीगको नेतृत्वमा प्रधानमन्त्री बनेकी शेख हसिना पछिल्लो वर्षमा अधिनायकवादी शासनतर्फ उन्मुख भएको भन्दै अन्तर्राष्ट्रिय स्तरमा आलोचना भइरहेका छन्। किनभने पूर्व प्रधानमन्त्री एवं विपक्षी दल बंगलादेश नेशनल पार्टीकी नेता खालिदा जियालाई भ्रष्टाचार अभियोगमा नजरबन्दमा राखिएको छ। त्यस्तै विपक्षी दलका कैयौं नेता र कार्यकर्तामाथि विभिन्न मुद्दा लगाइएको छ। सरकारले राजनीतिक प्रतिशोधपूर्ण व्यवहार गरेकाले त्यहाँको राजनीतिक समाज समेत रुष्ट छन्। यस्तो अवस्थामा हुने चुनावले हसिना तानाशाह बन्ने बाटोमा उन्मुख रहेको आलोचकको दावी छ। बंगलादेशको राजनीति र लोकतान्त्रिक अवस्थाबारे विश्लेषक हरि शर्मा भन्छन्,
लोकतन्त्रको प्राविधिक पक्ष पनि छ, लोकतन्त्रको सब्सट्यान्टिभ अथवा साँच्चैकै माने राख्ने पक्ष पनि छ। त्यो भनेको के हो भने जनता कति निर्भय रूपमा निर्वाचनमा भाग लिन्छन् त्यो प्रक्रियामा। अथोरिटेरियन डेमोक्रेसी, अधिनायकवादी लोकतन्त्र पनि हुन्छ कि क्या हो भन्ने मोडल देखिन थालेको छ कि एउटा पार्टी अथवा एक खाले नेतृत्वको वर्चस्वको आधारमा चुनाव हुने र त्यसलाई तकनिकी रूपमा चुनाव मान्ने र लोकतन्त्र भनेर बढ्ने देखिन्छ। निर्वाचनका कारण उत्पन्न परिस्थितिले अरू सूचकहरू पनि कमजोर हुँदै गयो भने सब्सट्यान्टिभ रूपमा पनि, आन्तरिक रूपमा पनि लोकतन्त्र कमजोर हुँदै जान्छ। त्यस मानेमा प्राविधिक रूपमा बङ्गलादेशको निर्वाचन भएर चुनाव मार्फत सरकार आयो भन्दा भन्दै पनि त्यसले अरू क्षेत्रमा प्रभाव पर्ने कारणहरू बढी हुन्छ। बङ्गलादेश मलाई लाग्छ त्यही पथतिर अगाडि बढिरहेको छ।
राजनीतिक खिचातानी र बेमेल भए पनि प्रधानमन्त्रीको हसिनाको पछिल्लो कार्यकालमा बंगलादेशी अर्थतन्त्र सकारात्मक छ। सन् 2006मा 71 अर्ब अमेरिकी डलरको कुल गार्हस्थ उत्पादन रहेकोमा सन् 2022मा 4 खर्ब 60 अर्बको बनेको छ। प्रविधियुक्त उत्पादनमा फड्को मारेको बंगलादेश भारतपछिको ठूलो दक्षिण एसियाली अर्थतन्त्र हो। कुनै पनि मुलुकको आर्थिक फड्को मार्न लोकतन्त्र भन्दा पनि निर्यात र उत्पादनमा भर पर्ने भएकाले बंगलादेशको आन्तरिक राजनीतिको असर अर्थतन्त्रमा नपर्ने त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका सहप्राध्यापक रेशम थापाको भनाइ छ। यद्यपि प्राप्त आर्थिक उपलब्धिको वितरण र व्यवस्थापन आम नागरिकमा कसरी भइरहेको छ भन्ने मुद्दा महत्वपूर्ण हुने थापाको भनाइ छ।
बङ्गलादेशको अर्थतन्त्र मात्र होइन, इकोनोमिक ग्रोथ गर्नलाई चाहिँ लोकतन्त्र जरुरी छैन, तर विकास गर्नलाई अथवा जस्टिफिएबल डिस्ट्रिब्युसन हुनको लागि चाहिँ डेमोक्रेटिक नर्म्स जरुरी छ। बङ्गलादेशलाई अटोक्रेटिक भन्न मिलेन अथवा लोकतन्त्र छैन भन्न मिलेन मैले, तर पोलिसीको हिसाबले भन्ने हो भनेदेखि चाहिँ लेस डिसिप्लिन्ड स्टेट भइरहँदाखेरि पनि ग्रोथ हुन सक्छ। केही आर्थिक क्षेत्रहरू जो जनरली जिडिपीको 10% भन्दा ठुलो र एक्सपोर्टमा आधारित क्षेत्रहरू भयो भने अथवा डोमेस्टिक पोलिसी फ्रेम भन्दा इन्टरनेसनल पोलिसी फ्रेम बढी इन्फ्लुएन्सियल हुने हुनाले डिमान्ड ड्रिभन हुन्छ। बङ्गलादेशले बनाएको कारणले होइन कि बङ्गलादेशले बनाएको सामानहरूको माग अन्तर्राष्ट्रिय बजारमा बढी भएको कारणले जस्तो खालको गभर्नेन्स सिस्टम भयो भने पनि त्यो डिमान्ड घट्दैन। बरु त्यसले के गर्छ भन्दा कहीँ न कहीँ पोलिसी लेभलमा स्पिड अप गर्ने चाहिँ इन्टरनेसनल एक्सपिरियन्सहरू छन्। यदि तपाईँसँग आर्थिक आधार बलियो छ भनेदेखि कहिले कहिले पोलिटिकल स्टेबिलिटी नहुँदा नहुँदै पनि ग्रोथ is possible र नेपालले सिक्नुपर्ने पार्ट चाहिँ सफिसियन्ट कन्डिसन हो, नेसेसरी कन्डिसन लोकतन्त्र होइन।
कुनै समय लोकतन्त्रका निम्ति लड्ने नेताको परिचय बनाएकी प्रधानमन्त्री हसिनालाई अहिले विश्वले त्यसैको विपक्षीको रूपमा परिभाषित गरिरहेको छ। तर पनि बंगलादेशी प्रधानमन्त्रीको विदेश नीतिका कारण शक्तिशाली र फरक सोच भएका मुलुकसँगको सम्बन्ध भने सन्तुलित बनेको छ। यो अवस्थामा बंगलादेशको चुनाव र आन्तरिक राजनीतिको प्रभाव समग्र दक्षिण एसियामा पर्ने निश्चित छ। सन् 2024मा विश्वका 40 देशमा हुन लागेको निर्वाचन मध्ये बंगलादेशको निर्वाचन पहिलो हो। यो वर्ष अमेरिका, भारत, पाकिस्तान, रुस, ताइवान, ब्राजिल जस्ता अन्तर्राष्ट्रिय रणनीतिक महत्वका देशमा निर्वाचन हुँदैछ। विश्लेषकहरूका अनुसार ती देशमा हुने निर्वाचनको नतिजापछि 21औं शताब्दीका आगामी केही दशकका लागि कसले नेतृत्व गर्नेछ भन्ने चित्र स्पष्ट हुनेछ। किनभने पछिल्ला वर्षहरूमा विश्वमा उदारवादी लोकतन्त्र भन्दा निरङ्कुश शासन र पपुलिस्ट राजनीतिले महत्व पाउन थालेका छन्। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
सरकारले रुस र युक्रेनमा तत्कालका लागि श्रम स्वीकृति वितरणमा रोक लगाएको छ। वैदेशिक रोजगार विभागले आज सूचना जारी गर्दै ती मुलुकमा भएको युद्ध र त्यसमा नेपाली मारिएको घटना सार्वजनिक भइरहेको जनाउँदै श्रम स्वीकृतिमा रोक लगाइएको जनाएको हो। हाल रसिया तथा युक्रेनबीच युद्ध भइरहेको तथा नेपाली नागरिकहरू रुसी सेनामा भर्ना भई मृत्यु समेत भइरहेको भन्दै विभागले श्रम स्वीकृति प्रदानमा रोक लगाइएको सूचनामा उल्लेख गरेको छ। वैदेशिक रोजगारीको सिलसिलामा संस्थागत वा व्यक्तिगत रूपमा नेपाली नागरिकहरू रसिया जाँदा हुन सक्ने थप क्षतिलाई न्यूनीकरण गर्न तत्कालका लागि अर्को व्यवस्था नभएसम्म श्रम स्वीकृति स्थगन गरिएको विभागले सूचना मार्फत जनाएको हो।
बाँकीको नौबस्ता स्थित बाल सुधार गृहबाट फरार भएका 15 जना बालबन्दी अझै भेटिएका छैनन्। 116 जना बन्दी रहेको सो बाल सुधार गृहमा गत शुक्रबार र शनिबार भएको झडपपछि उनीहरू फरार भएका थिए। हाल सो बाल सुधार गृहमा 101 जना मात्रै बालबन्दी रहेको नौबस्ता क्षेत्रीय कारागारका जेलर श्याम राणाले बताउनुभयो। 2 दिनसम्म बाल सुधार गृहभित्र बालबालिकाहरूले विभिन्न माग राखेर आन्दोलन गरिरहेका थिए। त्यसपछि प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलको समन्वयमा बालबालिकाले उठाएका माग तत्काल पूरा गर्न पहल गर्ने मौखिक सहमतिपछि विवाद अन्त्य भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मध्य प्रदेशमा कृषि उपजले ढाकेको क्षेत्रफल 3.16% वृद्धि भएको एक अध्ययनले देखाएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको मध्य प्रदेशको प्रादेशिक आर्थिक गतिविधि अध्ययन अनुसार मध्य प्रदेशमा खाद्य, तरकारी, फलफूल तथा मसला बालीले ढाकेको क्षेत्रफलमा वृद्धि भई 10,37,044 हेक्टर पुगेको छ। उत्पादन भने 3.25% घटेर 61,82,134 मेट्रिक टन पुगेको बैंकले जनाएको छ। खेती गरिएको क्षेत्रफल सामान्य बढे पनि सिँचाइ सुविधा नहुनु, मलखाद र बिउ बिजन सहज रूपमा उपलब्ध नहुनु लगायत कारण उत्पादनमा कमी आएको प्रतिवेदनले औल्याएको छ। त्यस्तै मध्य प्रदेशमा पछिल्लो अवधिमा बैंक तथा वित्तीय संस्थाबाट 53 अर्ब 95 करोड रुपियाँ कृषि क्षेत्रमा कर्जा प्रवाह भएको छ। अघिल्लो वर्ष 44 अर्ब 28 करोड कर्जा प्रवाह भएको थियो। कुल कृषि कर्जा मध्ये सबैभन्दा बढी सर्लाहीमा 16.47% र सप्तरीमा सबैभन्दा कम 7.3% कर्जा प्रवाह भएको तथ्याङ्क छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारले 76औं स्वतन्त्रता दिवसको अवसरमा 9000 भन्दा बढी कैदीको जेल सजाय माफ गरेको छ। सामान्य राज्य प्रशासन परिषदले स्वतन्त्रता दिवसको अवसरमा म्यानमारका 9652 र अन्य मुलुकका 114 जना कैदीको जेल सजाय माफी गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। मानवीय तथा शान्तिको अधिकार प्रत्याभूत गर्न बनेको कानूनको प्रावधान बमोजिम सजाय मिनाहा गरिएको म्यानमारका अधिकारीहरूलाई उद्धृत गर्दै अल जजिराले उल्लेख गरेको छ। गत वर्षको स्वतन्त्रता दिवसको 75औं वर्षगाँठमा पनि 7012 कैदीलाई म्यानमारले आम माफी दिएको थियो।
यसअघि प्रसारित समाचारमा मान्यमा राज्य प्रशासन हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानले आफ्नो वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। नेपालले सन् 2024मा खेल्ने अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्रतियोगितालाई समावेश गर्दै क्यानले किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा एक कार्यक्रमका बीच आज वार्षिक क्यालेन्डर सार्वजनिक गरेको हो। वार्षिक क्यालेन्डरमा घरेलु प्रतियोगितालाई पनि समावेश गरिएको सचिव पारस खड्काले बताए। उनले भने,
नेसनल टिम्सहरू पार्टिसिपेट गरेर चाहिँ त्यो बिचमा घरेलु प्रतियोगिताहरू चाहिँ हुनु पर्यो। डोमेस्टिक क्रिकेटलाई चाहिँ रोकिनु भयो, किन भन्दाखेरि त्यो भनेको एउटा स्ट्रङ क्रिकेटिङ डोमेस्टिक स्ट्रक्चर हो। हाम्रो जहिले पनि प्रतियोगिता आयोजना गर्दाखेरि चाहिँ खेलाडीहरू पनि कहिले नेसनल टुर्नामेन्ट हुन्छ र नेसनल टुर्नामेन्ट चाहिँ मेरो सेलेक्सनको आधार हो भनेर उहाँहरू आफूले आफूले प्रिपेयर गर्नुहुन्छ। अब हामीले यो क्यालेन्डर दिइसकेपछि खेलाडीहरूलाई एउटा टुर्नामेन्टको मात्र पर्फर्मेन्स नभइकन कि वर्षैभरि उहाँहरूले गर्ने जति पनि म्याचेसहरू छन् त्यो म्याचेसको आधारमा प्रदेशस्तरीय प्रतियोगिता यदि कुनै पनि देशमा खेल्नुहुन्छ त्यसको क्राइटेरिया हामीले बनाएर उहाँहरूलाई सेलेक्सनको क्राइटेरिया चाहिँ त्यो पनि हो भनेर चाहिँ हामी सबैलाई जानकारी गराउनेवाला छौँ।
वार्षिक क्यालेन्डर अनुसार आगामी माघ अन्तिम साता नेपालले क्यानाडासँगै एक दिवसीय क्रिकेट सिरिज खेल्नेछ। 3 खेलको सिरिज घरेलु मैदानमा माघ 27 देखि फागुन 2 गतेसम्म हुने क्यानले जनाएको छ। क्यानाडासँगको सिरिज लगत्तै नेपाल, नामिबिया र नेदरल्यान्ड सम्मिलित त्रिदेशीय टी20 श्रृङ्खला फागुन 15 देखि 22 गतेसम्म आयोजना हुने बताइएको छ। वार्षिक क्यालेन्डर अनुसार राष्ट्रिय टिमको ब्याक टु ब्याक धेरै म्याच भएकाले ए टिमको आवश्यक पर्ने भन्दै क्यानले चाँडै नै नेपालको ए टिम घोषणा गर्ने सचिव खड्काले बताए।
नेपाल क्रिकेटको अहिलेको करेन्ट क्यालेन्डर हेर्दाखेरि एकदमै धेरै म्याचेसहरू सर्ट टाइममा पनि छ। हामी विश्वकप पनि खेल्दैछौँ यही वर्ष। त्यो कारणले गर्दाखेरि चाहिँ यो अवधिभरिमा चाहिँ हामीलाई ए टिमको एकदमै महत्त्वपूर्ण जरुरी भएको भएर चाहिँ प्रधानमन्त्री कप सके लगतै मेन ए टिम पनि हामीले एउटा स्ट्याब्लिस गर्न लाग्छौँ। हामी ओडिआई कन्ट्री भएको भएर क्यानाडाले नेपालमा आएर ट्रेनिङ गर्छु र नेसनल टिम चाहिँ सिडब्ल्युसीको साइकलले खेल्ने म्याचेसहरू खेल्छन् भने ए टिमले चाहिँ मुलपानीमा मिनिमम पनि 3टा ओडिआई प्लस T20 म्याचेसहरू खेल्ने हामीले प्लान बनाएको छौँ।
त्यस्तै क्यानले अर्को वर्ष नेपाल प्रिमियर लिग NPL cricket प्रतियोगिता आयोजना गर्ने भन्दै त्यसलाई पनि क्यालेन्डरमा समावेश गरेको छ। प्रतियोगिता आगामी चैत्रमा गर्ने भनिए पनि अन्तर्राष्ट्रिय क्रिकेट क्यालेन्डर अनुसार मिलाउनु पर्ने भएकाले NPL पछि सारिएको क्यानका सचिव खड्काले बताए। साथै क्यानले महिला क्रिकेट तथा उमेर समूहका प्रतियोगिताहरू पनि क्यालेन्डरमा समावेश गरेको छ। यसैबीच नेपाल क्रिकेट संघ क्यानले दक्षिण अफ्रिकामा हुने अन्डर 19 विश्वकप खेल्न देव खनालको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको छ। क्यानले आज घोषणा गरेको टोलीमा नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका गुलसन झालाई पनि समावेश गरिएको छ। नेपाली अन्डर 19 टोलीमा झासँगै अर्जुन कुमार, आकाश त्रिपाठी, दीपक प्रसाद डुम्रे, त्यसैगरी दुर्गेश गुप्ताको नाम समावेश गरिएको छ। त्यस्तै दिपेश कणेल, विशाल विक्रम केसी, सुभाष भण्डारी, दीपक बोहरा, उत्तम थापा मगर पनि अन्डर 19 विश्वकप खेल्ने टोलीमा अटाएका छन्। विश्वकपका लागि आकाश चन्द, तिलकराज भण्डारी, विपिन रावल र दीपक बोहरालाई पनि टोलीमा समावेश गरिएको क्यानले जनाएको छ। आगामी पुस 26 गतेदेखि माघ 28 गतेसम्म चल्ने अन्डर 19 विश्वकप क्रिकेटमा नेपालसहित 16 टोली सहभागी हुनेछन्। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित साथी दीपशिखा र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।